आज अप्रेल फर्स्ट हो। आज वेदर अलिक धुम्मा छ फार्को, के भएर भर्खरदेखि चाहिँ घाम लागेको छ। हजुरहरूले दृश्य देखिहाल्नुभयो। हामी यहाँ अहिले घरबाट बाबु र म बजार जानुको लागि वालमार्ट जानु तयार भइरहेको छौँ। 2 बजे होला, करिब 2:10 भयो। अहिले हेर्न सक्नुहुन्छ हजुरहरूले दृश्य। वाउ, आकाश तपाईँहरूलाई देखाइदिनु पऱ्यो। सामुएल कहाँ जानु लागि तिमी तयार भएको? सामुएल र म बजार जानु लागि अनुष्का नार्सिङ उहाँको बर्थडे छ आज। हिजो बर्थडे जन्मदिन, आज तर बर्थडे सेलिब्रेट गर्नेछौँ हामी। अनि बर्थडे मनाउनको लागि हामी त्यहाँ बोलाएको कारणले गर्दा, हामी एउटै परिवार भएको कारणले गर्दा हामी बर्थडेमा जान लागि तयार भइरहेको छौँ। बर्थडे जानेछौँ अनि बर्थडे जानु अगाडि हामी बजार निक्लिनेछौँ। अनुष्कालाई केही उपहार लगिदिनेछौँ। सामुएल हेर्नुहोस् त सामुएललाई। वाह सामुएल, हामी हाम्रो नानीहरूलाई कति धेरै माया गर्छौँ। म विश्वास गर्छु म मेरो सामुएललाई अति नै माया गर्छु। हजुरहरू पनि हजुरहरूको नानीहरूलाई यसरी नै माया गर्नुहुन्छ भन्ने म विश्वास गर्छु। म प्रायः मेरो बाबुको भिडियो दिनहुँ गर्नु चाहन्छु, तर समयले कति ताल म भ्याउँदिनँ नानीसँग खेल्नु लागि। आफ्नो काममा जानुपर्ने हुन्छ अनि कति ताल म भ्याउँदिनँ, तर म भरिसके नानीलाई म जहिले बाहिर निकाल्छु अनि भिडियो गर्छु, नानीसँग खेल्छु। नानीसँग खेल्नु मलाई अति नै मनपर्छ, किनभने हाम्रो आफ्नो नानीहरूलाई आफूले माया गर्नुपर्छ, किनभने नानीहरूलाई परमेश्वरले दिनुभएको उपहार हो, परमेश्वरले दिनुभएको आशिष हो। भजन सङ्ग्रह 127 को 3 अध्यायले भने बमोजिम उहाँले दिनुभएको उपहार हो, इनाम हो भन्छ बाइबलले। अनि हामी परमेश्वरले दिनुभएको इनामलाई वास्ता गर्नुपर्छ अनि परमेश्वरले दिनुभएको उपहारलाई फिक्री गर्नुपर्छ। प्रिय, तपाईँहरूकोमा मलाई विश्वास गर्छु तपाईँहरूले तपाईँहरूको नानीलाई अति नै माया गर्नुहुन्छ। जसरी तपाईँले तपाईँको आमालाई, जसरी तपाईँले तपाईँको श्रीमतीलाई, तपाईँको साथीभाइलाई, दाजुलाई, बहिनीलाई, भाइलाई माया गर्नुहुन्छ, त्यसरी नै हामी मानिस जातिले हाम्रो छोराछोरीलाई नि माया गर्नुपर्छ। तर मायामा दुईतर्फी माया देख्छौँ हामी, दुई खालको माया देख्छौँ। तर माया चाहिँ प्रिय एउटै माया हुनुपर्छ, जुन निस्वार्थ माया। ख्रीष्ट येशूले जस्तो माया तपाईँलाई मलाई सिकाउनु भएको छ नि प्रिय, त्यो माया हामीले गर्नुपर्छ। त्यो मायामा चाहिँ स्वार्थ छैन, त्यो मायालाई भन्छ निस्वार्थ प्रेम भन्छ प्रिय। हामी काम गर्छौँ, हामी स्वार्थमा काम गर्छौँ। तपाईँ अहिले अमेरिकामा हुनुहुन्छ, काममा जानुहुन्छ, विभिन्न कम्पनीमा तपाईँ काम गर्नुहुन्छ, कामको ज्याला तपाईँलाई दिन्छ, त्यो स्वार्थ हो, त्यसलाई त्यो स्वार्थ भनिन्छ प्रिय। तपाईँ कसैलाई माया गर्नुहुन्छ, त्यो व्यक्तिले तपाईँलाई माया गरेको छ अनि मात्रै तपाईँले माया गर्नुहुन्छ। तपाईँले तपाईँको साथीलाई माया गर्नुहुन्छ किनभने तपाईँलाई तपाईँको साथीले माया गर्छ। त्यसै नै प्रिय, परमेश्वरले हामीलाई निस्वार्थ प्रेम गर्नुभएको छ। यसको मतलब के हो? परमेश्वरले हामीले प्रेम नगर्दा पनि उहाँले तपाईँ र मलाई प्रेम गर्नुभयो। यसको मतलब यही हो, हामीले परमेश्वरलाई प्रेम नगरे तापनि उहाँले हामीलाई प्रेम गर्नुभयो प्रिय। यसलाई भन्छ निस्वार्थ प्रेम, आज्ञापा प्रेम भन्छ नि एउटा निस्वार्थ प्रेम। उहाँमा कुनै पनि स्वार्थ छैन प्रिय। तपाईँ र म अन्धकारमा थियौँ, अन्धकारमा भए तापनि तपाईँ र मलाई उहाँले चुन्नुभयो। तपाईँ र मैले उहाँलाई प्रेम गरेनौँ, तर उहाँले हामीलाई प्रेम गर्नुभयो। बाइबलले भने बमोजिम प्रिय, उहाँ हाम्रो निम्ति मर्नुभयो, अनि त्यति मात्रै होइन, गाडिनुभयो, बौडी उठ्नुभयो अनि पिताको दाहिने बाहुलीमा जानुभयो। सुन्नुहोस् न प्रिय, म तपाईँहरूलाई इन्करेज गर्न चाहन्छु। हामी प्रेम गर्छौँ, हामी स्वार्थमा प्रेम गर्छौँ। मानिसको प्रेम स्वार्थ हुन्छ प्रिय। तपाईँलाई पत्नीले माया गर्छ अनि मात्रै तपाईँले माया गर्नुभएको पत्नीलाई, तपाईँलाई भोलिको दिनमा पत्नीले इन्कार गर्यो भने तपाईँलाई माया लाग्दैन पत्नीको। यदि भोलिको दिनमा तपाईँलाई तपाईँको पत्नीले छोडेर गयो भने तपाईँलाई पत्नीको माया लाग्दैन, तपाईँलाई पत्नीको फिक्री लाग्दैन। तर परमेश्वरले त हामीलाई, मानिस जातिलाई उहाँले निस्वार्थ प्रेम गर्नुभएको छ। परमेश्वरले त हामी मानिस जातिलाई उहाँको प्रेममा स्वार्थ छैन प्रिय, उहाँले हामीलाई निस्वार्थ प्रेम गर्नुभयो। उहाँले हामीलाई हर पल हर क्षण राख्नु चाहनुहुन्छ। उहाँले हामीलाई हर पल हर क्षण, ओ साँच्चै नै प्रिय, वाह, हाम्रो पूर्णिमा आउनुहुँदैछ। उहाँलाई म प्रेम गर्छु किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ। त्यस्तै हाम्रो मायामा स्वार्थ छ, तर परमेश्वरको प्रेममा स्वार्थ छैन, उहाँको प्रेम निस्वार्थ छ प्रिय।
ओइ गाडी खोलेको।
Wow, I forgot to bring a key.
ए लु।
ल्याएर आउँछौ?
अह, जाँदिनँ म।
वा ल, भिडियोलाई अहिलेको यतिमै राख्न चाहन्छु। चाबी ल्याउनु फर्के बिर्सेछ मैले।